हेलो नमस्ते, welcome to Millennium Trades. आज अगस्त 27, हामी नेप्सेको सानो अपडेट लिएर आएको छौँ है त। ओके, नेप्सेको सानो आज के भएको छ भने, आज मार्केट ओभरभ्यू चाहिँ के भएको छ भने आज नेप्से 1.91% बढेको छ। टप पर्फर्मर टर्नओभर एचआरएलको रहेको छ हैन, मोस्ट ट्रान्ज्याक्सन एचआरएल रहेको छ। सेकेन्ड टर्नओभरमा एनआरआइसी र एचआरएलले लिड गरेको छ है त। एन्ड टप टर्नओभरमा एचडिएल पनि रहेको छ एन्ड एनआरएम एलबिएलहरू रहेको छ है त। सो नेप्सेमा चाहिँ हाम्रो लास्ट विकली गेनरमा हाम्रो स्टक परेको छ है त, एनआरआइसी एचआरएल त्यही परेको छ। सो के भएको नेप्सेमा, हामीले हाम्रो लास्ट टाइमको भिडियोमा चाहिँ के भनेको थियौँ भने एउटा चाहिँ यहाँबाट यो बियरिस च्यानल चाहिँ ब्रेक गरेको छ आज हैन, अनि एउटा मार्केट स्ट्रक्चर सिप चाहिँ 2800बाट आयो हैन। यो भनेको नयाँ इन्ट्री प्लेयरहरू, ट्रेडरहरू, इन्स्टिट्युसनहरू आएको भनेर हामीले बुझ्न सक्छौँ है त। एन्ड आजको सुरु फर्स्ट आवरको क्यान्डल एकदम बुलिस भयो हैन। अब यो चाहिँ एउटा फेयर भ्यालु ग्याप छ हैन। अब फेयर भ्यालु ग्यापलाई चाहिँ रिटेस्टलाई गर्न आउनुपर्छ है। भोलि रिटेस्ट चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ। एन्ड अहिलेको मेन टार्गेट भनेको चाहिँ सरी यतासम्म रहेको छ है त, 2920सम्म। त्यो भनेको लगभग अब 110 पोइन्ट्सको रहेको छ है त। सानो सेक्टर एनालाइसिस गरौँ त। हाम्रो चाहिँ लास्ट टाइमको स्टक एनालाइसिसहरू गर्दाखेरि लास्ट टाइमको हाम्रो अर्डर सेक्टरको अपडेटले चाहिँ राम्रो गर्यो होला सायद हैन। अब सबै अर्डर सेक्टरै रहेको छ, एनआरआइसी, एचआरएल हैन, एनआरएम पनि थियो सायद, आज सेलिङ आयो एनआरएममा हैन। अर्डर सेक्टरमा चाहिँ अब के भएको छ भने यता बिआरबी रहेको छ है एउटा, यसलाई पनि ट्याप गरेर अब फेरि माथि जाँदैछ। सो अर्डर सेक्टर राम्रै छ है त अहिलेको लागि। ओके, हाइड्रो पावर सेक्टर हेरौँ है त। हाइड्रो पावर सेक्टरमा चाहिँ के भएको छ भने एउटा मर्निङ स्टार जस्तो क्यान्डल प्याटर्न स्टिक बनेको छ हैन, टप बटममा हैन। यो भनेको एकदम राम्रो हो है, बटममा मर्निङ स्टार बन्नु भनेको चाहिँ एकदम राम्रो हो। ठ्याक्कै मर्निङ स्टारै चाहिँ होइन यो, तर लगभग लगभग त्यस्तै हो है। एन्ड ठ्याक्क ब्रेकआउटहरू दिन थाल्यो हिजो हैन, आज चाहिँ राम्रो क्यान्डलहरूले सपोर्ट गर्यो। अब भोलि चाहिँ एउटा यो मार्केट स्ट्रक्चर सिफ्ट यहाँ गर्नुपर्छ हाइड्रो पावरमा पनि। सो अबको स्विङमा चाहिँ हाइड्रो पावर यहाँसम्म चाहिँ जानुपर्नेछ है, लगभग 170 पोइन्ट। इन्भेस्टमेन्ट सेक्टर हेरौँ है त। इन्भेस्टमेन्ट सेक्टर पनि एउटा प्रोटेक्टेड लोमा आइरहेको छ, लोमा आएर यता ठ्याक्कै यो अर्डर ब्लकमा आइरहेको छ है त। Investment sector order block tap गरेर माथि गएको छ। अहिलेको सिनमा चाहिँ के छ भने इन्भेस्टमेन्ट सेक्टर ठिकै देखेको छ है, राम्रै देखेको छ। एन्ड निफ्रा एउटा हामीले भनेको थियौँ सायद, निफ्रा ठिकै छ, निफ्रा पनि राम्रै गइरहेछ इन्भेस्टमेन्ट। अर्को एउटा कमर्सियल ब्याङ्क है त। हाम्रो पहिलाको भिडियोमा कमर्सियल ब्याङ्किङले चाहिँ नेप्से इन्डेक्स चाहिँ ड्र्याग गर्छ भनेको थियौँ होइन। कमर्सियल ब्याङ्कमा पनि एउटा ठ्याक्क अर्डर ब्लक चाहिँ ट्याप गरेर माथि गएको छ, यसले पनि हल्का चाहिँ साथ दिएको छ है। अर्को चाहिँ माइक्रो फाइनेन्सको न्युजले थियो, माइक्रो फाइनेन्सको न्युजले पनि अब स्टक प्राइसहरू चाहिँ ड्राइभ गरेको थियो है त। के अर्को हाम्रो एचआरएल स्टक हेर्न, एचआरएल स्टकमा डाइभर्जेन्स दियो अनि राम्रो जान खोज्दैछ है त एचआरएल स्टक। ओके, आज चाहिँ हामी स्पेसल्ली यो एचडिएल स्टकको बारे कुरा गर्छौँ है त।
एनआरआइसीको सानो अपडेट दिउँ है त। एनआरआइसीको सानो अपडेट, एनआरआइसी चाहिँ सायद 2000 सम्म चाहिँ जान सक्ने चान्सेस छ। अब यो भिडियोलाई चाहिँ आधार बनाएर चाहिँ बाई सेलहरू नगर्नु होला है त। एचडिएल, सो एचडिएलमा के भएको छ है त। एचडिएल, सो एचडिएलमा पनि यहाँनिर एउटा अर्डर ब्लक पनि फेयर भ्यालु पनि दुवै यतैनिर नै छ, ट्याप गर्यो हैन यतानिर। सो लास्ट एकदम धेरै म्याचिङहरू भएको रहेछ। सो बिस्तारै बायरहरू चाहिँ जेनेरेट भएर राम्रो मोमेन्टम आइरहेको छ है त। सो अहिलेको चान्स केसमा चाहिँ एचडिएल चाहिँ 1570सम्म चाहिँ जाने चान्सेस छ होइन। एन्ड एचडिएलमा के भएको छ भने ठ्याक्कै यसमा यो एउटा एकुमुलेसन जस्तो पनि बनिरहेछ होइन। यो ब्रेक गऱ्यो भने राम्ररी जान्छ है त। अर्को एचडिएल स्टकमा यतानिर ग्यापहरू धेरै रहेको छ होइन। सो ढिलो चाँडो यो ग्यापहरू फिल गर्छ यसले टेक्निकल्ली ल्याङ्ग्वेजमा होइन। यो ढिलो चाँडो ब्रेक सरी फिलहरू गर्ने गर्छ। सो ओके, अहिले यसलाई चाहिँ 4000सम्म चाहिँ जाने चान्सेस छ है। एचडिएल स्टक चाहिँ किन अब मान्छेहरूले किन्न थाले भनेर चाहिँ गुड क्वेसन आउन सक्छ होइन। सो पहिलाको लोमा छ क्या यो होइन, पहिलाको लोमा छ यो। यदि तपाईँ मोमेन्टम ट्रेडर हुनुहुन्छ भने चाहिँ यो प्राइस चाहिँ 1769 यो कटेपछि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ एचडिएल सेक्टरमा। अब म्यानुफ्याक्चरिङ सेक्टरले नै यसलाई चाहिँ ड्राइभ गर्नुपर्छ है। शिवम र एचडिएल चाहिँ सँगसँगै नै जाने गर्छ है। ठिक छ, म्यानुफ्याक्चरिङ सेक्टर पनि गएको छ। शिवम पनि हेरौँ है त, एउटा शिवम र यो दुइटै एउटै टाइममा शिवम पनि पहिलाको यो जुन रेजिस्टेन्सलाई सपोर्ट बनाएर माथि गएको छ। अब यो टाइम फ्रेममा चाहिँ सबै यो एकुमुलेसन भएछ है, खेलाडीहरूले किनिरहेको है। यो चाहिँ डिस्ट्रिब्युसन चाहिँ होइन, यो एकुमुलेसन भइरहेको हो यो चाहिँ होइन। ओके, सो आज चाहिँ ब्रेकआउट गराएको छ है त खेलाडीहरूले। सो अर्को यसमा चाहिँ अब फाइनेन्सियलहरू पनि अब राम्रो हुँदै गइरहेको छ भन्ने चाहिँ अब रिपोर्टहरूमा देखाइरहेछ। के अर्को एडजस्टेडमा चार्ट के छ एचडिएलको, यो एडजस्टेडमा चाहिँ खासै चार्ट चाहिँ मिल्दैन। ओके, तैपनि अब साधारण ट्रेडरहरूले चार्ट कोर्ने चाहिँ यस्तो हो। यहाँनिरसम्मको चाहिँ अब मोमेन्टम हुनसक्छ है एचडिएल। सो लास्ट टाइमको चार्टमा तपाईँलाई एनआरआइसीबाट पनि दिएको थिएँ होइन, एनआरआइसी। ओके, एकदम राम्रो मोमेन्टम आयो त एनआरआइसीमा। यहाँनिर चाहिँ लिक्विडेसन खायो, माथितिर जाँदैछ अब। सो हाम्रो पुरानो एनआरआइसीको चार्ट चाहिँ यहाँ छ है त। एनआरआइसी सरी यो होइन। ओके, यता नयाँ सेटअप चाहिँ यहाँ छ। अब टार्गेटहरू चाहिँ म्याच हुन नलागिरहेको रहेछ होइन। के छ है त पुरानो चार्ट चाहिँ। के अब हाम्रो टार्गेट चाहिँ यतानिर छ है त, 2008 सम्म छ है त। के यति भन्न चाहे। अर्को एउटा सानो अपडेट चाहिँ यो विकलीमा चाहिँ पहिला हाम्रो लास्ट 3 विक चाहिँ 3 ब्ल्याक क्रोज बनाएको थियो होइन, त्यसलाई सपोर्ट पनि गरेको छ क्यान्डलले। तर ठ्याक्कै के भइदियो भने यो ठ्याक्क बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट चाहिँ सपोर्ट फसेछ। अब भोलि विकली क्लोजिङ हो, भोलिको लागि मार्केट हेर्नुपर्ने हुन्छ हामीले। अर्को ठ्याक्कै यो पहिला जुन ठ्याक्कै यो सबै लाइनहरू इन्ट्याक्ट भएर राम्रो बजार बढाएको थियो, अहिले पनि सेम लाइनहरू इन्ट्याक्ट भइरहेछ है त। सो बजार राम्रै छ, अब त्यति साह्रो बुलिस पनि हुनु ठिक छैन मेरो विचारमा। अब सो तपाईँले किन्नुपर्ने त यतैतिर थियो, त्यति नै हो त अहिलेलाई, त्यति भन्न चाहेँ।